ॐ सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः गुरुर्साक्षात् परः ब्रह्म तस्मै श्री गुरवे नमः। जेहि पर कृपा करहि जनु जानी कबिउर जिनर चावै भानी। मोरी सुधारी सो सब भांति जासु कृपा नहीं कृपा गाति। ओम हरे नमः परमात्मने नमः। कृष्णचंद्र भगवान को जय हो, भागवत भगवान को जय हो, पुराण पुरुषोत्तम भगवान को जय हो। श्रीमद् भागवत महापुराणको चर्चा परिचर्चा सत्सङ्ग गर्दै गर्दै भगवानका अमोघ लीलाहरू समाहित भएको श्रीमद् भागवतको एकादशस्कन्धको अष्टमोध्याय चर्चा लिएर आजको यो अध्यायमा पनि चर्चाको विषयहरू रहेको छ कि दत्तात्रेय यानि कि अवधूत ब्राह्मण र यदुको संवादको रूपमा आएको भगवानले उद्धवलाई बताउँदै गर्नुभएको प्रसङ्ग, तिनै 24 गुरुहरूका प्रसङ्गको कथा प्रसङ्गहरू रहेका छन्। त्यसमध्ये आज कतिजना गुरुको बारेमा बयान गर्नुहुन्छ, जाउँ यो अध्यायलाई सुरु गरौँ। ब्राह्मण उवाच, ब्राह्मण भन्नुहुन्छ, अवधूत ब्राह्मण, सुखमैन्द्रियकं राजन स्वर्गे नरक एव च देहिनां यद्यथा दुःखं तस्मान्यच्छेत तद्बुधः। ब्राह्मण सुरुमै भन्नुहुन्छ, हे राजा यदु, प्राणीहरूलाई जसरी नचाहिँदा नचाहिँदै पनि दुःख आउँछन्, नचाहँदा नचाहँदैहरू पनि प्राणीहरू दुःख भोग गर्छन्, सुख चाहँदा चाहँदै पनि दुःख प्राप्त गर्दछन्, त्यसै गरी स्वर्ग नरक जहाँ गए पनि इन्द्रिय सुख इन्द्रिय दुःख त्यो जुन उनले पाउनु पर्ने चिज भनेको अनायासै प्राप्त गर्दछ। त्यसको लागि कुनै पनि इच्छा भने गर्नु पर्दैन, उसले अनायासै ती कुराहरूलाई प्राप्त गर्न सक्दछ। अजिङ्गरले जस्तो वृत्तिवाल गर्ने जुन उदासीन व्यक्तिले, अजिङ्गरको जस्तो वृत्ति गर्ने व्यक्तिले मिठो नमिठो धेरै थोरै वास्ता नगरिकन जे जे प्राप्त हुन्छ त्यसलाई आहार ग्रहण गर्नुपर्दछ, हैन? आज मिठो पाइयो ग्वाममा धेरै खाने होइन, नमिठो पाइयो नखाने नखाने, यो होइन। जे प्राप्त हुन्छ आफ्नो शरीर धान्नको लागि त्यति मात्रै ग्रहण गर्नुपर्दछ। र खानाको लागि बाँच्ने होइन, बाँच्नको लागि खानु पर्दछ। अजिङ्गरबाट सिक्नुपर्ने कुरा हेर्नुहोस् त, बिना प्रयत्न ऊ कहिले पनि खानाको लागि मरि मेटेर काम गर्न हिँड्दैन। ऊ बिना अजिङ्गरले चाहिँ खानाको लागि चाहिँ ए दौड धुप गरेर कहिले पनि हिँड्दैन। ऊ आफू एक ठाउँमा बसिरहन्छ, त्यहाँ जे आयो त्यो खान्छ, त्यसमै आनन्द हुन्छ, त्यसमै रमाउँछ। हो, यो मानिसहरूले पनि त्यस्तै गर्नुपर्दछ। खानाको लागि भनेर दौडधुप ए श्वास र फफा गरेर दौडिनु हुँदैन। प्राप्त भएको वस्तुमा जे प्राप्त हुन्छ त्यसलाई चाहिँ स्वीकार गर्नुपर्दछ। खानाको लागि भनेर त्यत्रो प्राणै बलिदान दिएर लाग्नु पर्दैन, लाग्नु हुँदैन भनेर यहाँ एउटा अजिङ्गरबाट सिक्नुभयो। फेरि भन्नुहुन्छ, मुनि प्रसन्न गम्भीरो दुर्विग्राह्यो दुरत्ययः अनन्त पारो यक्षोभ्य स्मितोद इवार्णवः। समुद्र जस्तो एकदम साधकले चाहिँ समुद्र जस्तो निश्चल, एकदम बाहिर प्रसन्न, भित्र भने गम्भीर भइरहनु पर्छ। समुद्र जस्तो हेर्नुहोस् त, बसेको छ महासिन्धु सीमाबद्ध भइकन। आहा, कविले कति मिठो कविता रचना गरिदिनु भएको छ। यही कुरा हेरेर होइन त, समुद्र जस्तो आफ्नो सीमामा बस्नु पर्दछ, बाहिरबाट हेर्दाखेरि प्रसन्न चित्त पनि रहनु पर्दछ, तर भित्र निश्चल र गम्भीर भन्नुपर्दछ। आफू भित्रै भने गम्भीरता हुनुपर्दछ, निश्चल हुनुपर्छ। यो कुरा चाहिँ मैले समुद्रबाट सिकेँ। निश्चय बन्नुपर्छ, आफूले आफूलाई दृढ विश्वास गर्न सक्नुपर्छ र आफू सीमामा बाँधिएर आफू चाहिँ आनन्दसँग रहनुपर्छ। कुनै पनि उल्लङ्घन गर्नु हुँदैन, कसैको बसमा पर्नु हुँदैन, आफै नै निश्चित हुनुपर्दछ, कसैको अन्डरमा होइन।
समुद्रलाई कसले बाँधेर राखेको छ, कसले डोरी लाएर छेकेर राखेको छ, कसले पर्खाल लाएर समुद्रलाई घेरेको छ? छैन, ऊ आफू नै सीमामा बसेको छ। उसलाई कसैले डोरी लाएर बाँधेर बाँध लाएर रोकेको होइन, होइन? कसैको बसमा मानिस पर्नु पर्दैन, आफूले आफूलाई बसमा पार्नु पर्दछ, आफूले आफूलाई कन्ट्रोल गर्न सक्नु पर्दछ, आफूले आफूलाई सीमामा चाहिँ राख्नु पर्दछ। यही नै समुद्रबाट सिकेको हो। यसको फाइदा के हो भन्दा राग, रोग यस्ता आदि गरेका विकारहरूले चाहिँ उसलाई छुन सक्दैन। आफ्नो सीमामा आफ्नो उसमा चाहिँ बस्ने मान्छेहरूलाई राग, द्वेष, रोग होइन आदि गरेका विभिन्न विकारहरूले चाहिँ उसलाई छुन सक्दैन, आफ्नो उसमा चाहिँ बसेको मान्छे। समृद्ध कामो हिनो वा होइन, जसरी समुद्र चाहिँ नदीहरू बढेर आउँदा पनि आफू निश्चल भएर बस्छ। ए बाढी आएको बेलामा चाहिँ के समुद्रको बढ्छ र पानी? बाढी आउँदाखेरि समुद्र बढ्नुपर्ने हो नि त, समुद्रले चाहिँ ढाक्नुपर्ने हो नि त, होइन, बढ्दैन। नदीहरू घट्दाखेरि समुद्र घट्नुपर्ने हो नि, घट्दैन। समुद्र एकनासको छ, एकनासकै रहन्छ। हो, भगवानका साधकहरूले पनि मनमा आउने त्यो भोगप्रतिको त्यो भोगको बाढी आयो भने पनि, भोगको चाहिँ तिर्खा लाग्यो भने पनि त्यो कति कति पनि त्यसमा विचलित हुनु हुँदैन र भोकै नलागे पनि त्यसमा विचलित हुनु हुँदैन। समुद्र जस्तो धीर गम्भीर निश्चल भएर बस्नुपर्दछ। यो कुरा चाहिँ मैले समुद्रबाट सिकेँ, सागरबाट सिकेँ होइन। सागरले चाहिँ यसरी पानीका लहर शान्त भएको जसरी शान्त भएको समुद्र जस्तो हुनुपर्दछ भनेर त्यहाँबाट सिक्नुभयो। त्यसै गरी मैले के सिकेँ भन्दा अझै इन्द्रियहरूलाई नजितेर भगवानको माया स्वरूपा स्त्रीहरूलाई देखेर हाउभाउ कटाक्षले मन्त्र मुग्ध भएर लाग्यो भने पुतली बत्तीमा होमिए जस्तो होमिएर चाहिँ स्वाहा हुनुपर्दछ, अन्धकारमय नरकमा पर्दछ मान्छे भन्ने कुरा चाहिँ मैले पुतलीबाट सिकेँ। भनेको काम वासना आदि गरेका चिजहरूमा होमिनु हुँदैन, त्यसमा त्यसरी जानु हुँदैन होइन, त्यसमा सतर्क रहनु पर्दछ। पुतली जसरी बत्ती देखेपछि होमिएर भन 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 गर्दै जान्छ, त्यही बत्तीमा पोलिएर मर्छ। त्यसै गरी त्यसैले साधकहरूले इन्द्रियलाई जित्नु पर्दछ, भगवानको माया शक्तिलाई जित्नु पर्दछ र आफ्नो निश्चित लिमिटमा बस्नु पर्दछ भन्ने कुरा चाहिँ यहाँबाट मैले सिकेँ। जो भगवानको चाहिँ मायाले बनेका स्त्री, सुन, गहना, घर, सम्पत्ति, पति पत्नी आदि विषयका उपभोग गर्ने बुद्धिहरूमा चाहिँ आसक्ति लागेर विवेक शून्य बन्दछ, त्यो व्यक्ति पुतली जस्तै तत्कालै नष्ट हुन्छ भन्ने कुरा चाहिँ मैले यहाँबाट सिकेको छु पुतलीबाट। फेरि भन्नुहुन्छ स्तोकम ग्रसित ग्रासम देहो वर्ते तयावता। साधकहरू मुनिहरूले चाहिँ एकदम जति आहारले समुद्र के अरे शरीरलाई चाहिँ निर्वाह हुन्छ त्यति मात्रै आहार ग्रहण गर्नुपर्दछ होइन। जति भोजनले चाहिँ शरीर बाँच्नको लागि खाने हो कि खानको लागि बाँच्ने होइन, होइन। यो आहार भनेको चाहिँ एकदम कन्ट्रोल गरेर जतिले पुग्छ निर्वाह हुन्छ त्यति मात्रै आहार गर्नुपर्दछ भन्ने कुरा चाहिँ मैले मौरीबाट सिकेँ। मौरीबाट कसरी सिकेँ भन्दा मौरीले आफूले चाहिने भन्दा बढी जम्मा गर्छ, लास्टमा के गरिदिन्छ, मह काट्ने अरूले चाहिँ काटेर लिएर गएर खाइदिन्छन्, आफू दुःख मात्रै आफूलाई। त्यही भएर आफूलाई आर्जित सम्पत्ति आफूलाई चाहिने जति मात्रै ग्रहण गर्नुपर्दछ, चाहिने भन्दा बढी ग्रहण गर्न थाल्यो भने त्यसले केही पनि काम गर्दैन होइन। विवेक भएका विवेकी मानिसहरूले चाहिँ फुलबाट भमराले चाहिँ रस ग्रहण गरे जस्तै साना ठुला सबै शास्त्रहरू पढेर त्यसको सार ग्रहण गर्नुपर्छ भन्ने कुरा मैले भमराबाट पनि सिकेँ, मौरीबाट पनि सिकेँ। मौरी र भमराबाट मैले यी कुराहरू सिकेँ कि रस चाहिँ टक्क लिने, फुलबाट रस मात्रै लिन्छ, फुलै बोकेर कहिल्यै हिँड्छ? भमराले मौरीले फुलै बोकेर हिँडेको देखाएको छ तपाईँहरूले? छैन। त्यो भन्नुको मतलब के हो, शास्त्रहरूबाट चाहिने रस, चाहिने महत्त्वपूर्ण त्यो सार वस्तुलाई चाहिँ ग्रहण गर्नुपर्दछ। विवेकी मानिसहरूले जसरी भमरा मौरीहरूले चाहिँ रस ग्रहण गर्छ त्यसै गरी भनेर चाहिँ यहाँ सिकाउनु भयो होइन। र यहाँबाट चाहिँ विशेष सिक्नुपर्ने कुरा चाहिँ के भन्दै हुनुहुन्छ उहाँ चाहिँ, बिहान बेलुका भोलि पर्सिहरूको लागि भनेर चाहिँ एकदम अन्न धन सम्पत्तिहरू चाहिने भन्दा आफूलाई आवश्यक भन्दा बढीका बढी बढीका बढी आफ्नो 7 पुस्ता 8 पुस्ता पुग्ने गरी चाहिँ सम्पत्ति जम्मा गरेर राख्नु पर्दैन। त्यो सङ्ग्रह गरे पछाडि त्यसको उपभोग गर्न पाइएन भने गयो जीवन, गयो जीवन। धन सम्पत्ति भन्दैमा गयो जीवन हुन्छ। किन? जुन कुरा चाहिँ जम्मा मात्रै गरेर राख्यो, उपभोग गरिएन भने के हुन्छ? त्यो धन चाहिँ नाश हुन्छ, हैन? धनका तीनवटा गति शास्त्रहरूमा बताएका छन्। दानम भोगो नाश तिस्र गतयो भवन्ति वित्तस्य यो नददाति न भुङ्क्ते तस्य तृतीया गतिर्भवति। अर्थात् दान, भोग, नाश यी तीन प्रकारका धनका गति छन्। कि त दान गर्नु, कि त भोग गरेर भोग ऐश्वर्य भोगेर चाहिँ सिद्ध्याउनु, नत्र भने तेस्रो गति अर्थात् नाश हुनेवाला छ धनको। भन्नुको मतलब धेरै सम्पत्ति चाहिने भन्दा अधिक जम्मा गरेर राख्नु पर्दैन, जम्मा गरेर राख्नु हुँदैन भन्ने कुरा चाहिँ मौरीबाट मैले सिकेँ। यसरी भमराहरू मौरीहरूबाट मैले सिकेँ भन्ने कुरा चाहिँ भन्नुहुन्छ। फेरि अर्को कुरा भन्नुहुन्छ, हैन? उहाँ चाहिँ भन्दै हुनुहुन्छ सन्यासीले कहिले पनि खुट्टाले अथवा मानिसको त कुरा के गरौँ, काठको युवतीलाई समेत स्पर्श नगर्नु भनेर चाहिँ भनिएको छ। काठकै युवती किन नहोस्, खुट्टाले नै किन नहोस्, आफ्ना खुट्टाले काठका युवतीलाई पनि स्पर्श गर्नु हुँदैन। हेर्नुहोस्, पाउले पनि, पाउले त स्पर्श कहिले पनि नगर्नु। पदापि युवती भिक्षुर, सन्यासीहरूले पदापि पाउ खुट्टाले पनि, हैन, दारबिम यानि कि काठले बनेको, अपि काठले बनेको भए पनि युवती स्त्री सङ्गत नगरोस्। किनकि हत्तिनीको स्पर्शले हात्ती जसरी बन्धनमा पर्छ, त्यहाँबाट मैले यो कुरा सिकेँ। हात्तीलाई बन्धनमा पार्नु पर्यो भने भुइँ हात्तीहरूलाई अथवा काठका हात्तीहरूलाई अथवा साँच्चीकै हात्तीहरूलाई चाहिँ लिएर गएर जङ्गलमा लिएर गएर त्यो हत्तिनीहरूलाई लिएर गएर हात्तीहरूलाई कन्ट्रोल गरेर ल्याउँछन्। त्यस्तो त्यो सिस्टम छ। हात्तीहरूलाई चाहिँ बसमा पार्नु पर्यो भने हत्तिनीको सहायता लिने, त्यो पनि हत्ती ओरिजिनल हत्तिनी भए भेटिएन भने काठकी हत्तिनी भए पनि बनाएर चाहिँ सहायता लिने गर्ने गरिन्छ, त्यो हात्तीलाई बसमा पार्न हो। त्यस्तै हो यो स्त्री रूपी त्यो मायाको बन्धनमा चाहिँ पर्नु हुँदैन सन्यासीहरूले। सन्यासीजनहरूले कहिले पनि स्त्री सङ्गत गर्नु हुँदैन भन्ने कुरा चाहिँ यहाँ बताइएको छ। विवेकी व्यक्तिहरूले आफ्नो मृत्यु समानको स्त्रीलाई पनि भोग गर्नु हुँदैन। विवेकी जनहरूले, साधुजनहरूले त्यो मृत्यु समान भनेकी स्त्रीलाई भोग नगर्नु। भगवान्ले स्त्रीलाई त संसारमा बाँध्न नसकिने, लोहाले पनि बाँध्न नसकिने मानिसहरूलाई बाँध्नको लागि बनाइएको भनिएको छ शास्त्रहरू। के भनिएको छ? नराणाम बन्धनार्थाय श्रृङ्खला स्त्री प्रकृति त लोहबद्धो विमुच्येत स्त्रीबद्धो नैव मुच्यते। नर यानि कि मानिसहरूलाई बाँध्नको लागि भगवान्ले फलामको लौरीले बाँध्न नसक्ने भएर, फलामको चेनले बाँध्न नसक्ने भएर, फलामको डोरीले बाँध्न नसक्ने भएर स्त्री रूपी डोरी बनाउनु भयो अरे। स्त्री रूपी डोरी हैन, नराणाम बन्धनार्थाय श्रृङ्खला स्त्री प्रकृति त स्त्री रूपी डोरी बनाउनु भयो। लोहबद्धो विमुच्येत, लोहाको यानि कि फलामको सिक्रीले बाँधिएको बरु मान्छे फुत्किन सक्छ, स्त्रीबाट बाँधिएको मान्छे फुत्किन सक्दैन अर्थपत। त्यही भएर त्यो स्त्रीको बसमा नपरोस्, सन्यासीहरूले स्त्रीको सङ्गत नगरोस् भन्नको लागि मैले यहाँबाट हात्तीबाट यी कुराहरू सिकेँ भनेर चाहिँ भनिएको छ। फेरि उहाँले भन्नुहुन्छ लोभी व्यक्तिहरू जब एकदम खुब दुःख गरेर धन कमाउँछन्, दान भोग नगरिकन त्यो धन राख्छन् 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 राख्छन्, तर मह काट्ने मान्छेले चाहिँ त्यसलाई हरण गरे जस्तै अर्को व्यक्तिले त्यसलाई उपभोग गरिदिन्छ। अघि नै यहाँ लगभग लगभग ऐको जस्तो आयो, धन सम्पत्ति आर्जन गरेर आफूले थुपारेर राख्यो, अर्कोले त्यसले फर्काइदिन्छ छैन। मधुहा मह के अरे मह काट्ने मान्छे मधुहा हरिणो मिन मधुहा महलाई हरण गर्ने मान्छेबाट चाहिँ मैले यो कुरा सिकेँ। मधुहाबाट चाहिँ मह झिक्ने मह काट्ने मान्छेबाट चाहिँ यो कुरा सिकेँ कि जीवनभर दुःख गरेर चाहिँ धन सम्पत्ति आर्जन गरेको त्यो महलाई मह काट्ने मान्छेले सरक्क लिएर गइदिन्छ। जिन्दगीभर आर्जन गरेको धनलाई चाहिँ यदि दान पनि गरिँदैन, यदि भोग पनि गरिँदैन भने न देयम न उपलब्धम भोग्यम, न दिन्छ कसैलाई न उपभोग गर्छ। त्यो के भन्छ, लुकाएर सङ्ग्रह मात्रै गरेर राख्छ भने त्यो चाहिँ अर्कैले प्रयोग गरिदिन्छ, अर्कैले चोर दिन्छ, अथवा चोरले चोर दिन्छ, अथवा हराउँछ, अथवा लुट दिन्छ हैन, अथवा कसैले चाहिँ ठग दिन्छ। त्यो स्योर हुनेवालै छ। कि त भोग गर्नु पर्यो, कि त कसैलाई चाहिँ दान गर्नु पर्यो, अलिअलि भए पनि चलाउनु पर्यो। त्यो सम्पत्ति भनेको चालायमान हुनु पर्यो होइन। अनि अर्को मह काट्ने मान्छेको अर्को चाहिँ राम्रो कुरो भनेको जसले मह काट्छ उसैले हात चाट्छ भन्ने कुरा पनि मैले सिकेको छु। मह काट्ने मान्छेले हात चाट्ने हो, दुःख गर्ने मान्छेले पाउँछ अलिकति भन्ने कुरा पनि मह काट्ने हात मौरीकोबाट, मौरीको मह काट्ने व्यक्तिकोबाट चाहिँ सिकेको कुरा हो, होइन। दुःखपूर्वक एकदम उ गरेको चिजलाई चाहिँ उसले भोग गर्दछ भन्ने कुरा चाहिँ हो। र सन्यासीले र गृहस्थीले पनि त्यसरी धन सम्पत्तिलाई चाहिँ त्यसरी न दान गर्ने न भोग गर्ने गरेर चाहिँ सञ्चित गरेर ए थुपारे मात्रै छ, थुपारे मात्रै छ गरेर राख्नु हुँदैन भन्ने कुरा चाहिँ यहाँबाट सिकेँ। ग्राम्य गीतम नशृणुयाद यतिर्वनचर क्वचित। त्यस पछाडि मैले अर्को कुरा के सिकेँ भने वनमा बस्ने सन्यासीले एकदम विषयहरूले युक्त भएको ती प्रणय गीतहरू, ग्राम्य गीतहरू नसुन्नुहोस्, ती विषय गीतहरू नसुन्नुहोस्, विषय आसक्ति बढाउने गीतहरू नसुन्नुहोस्। जसरी यो चाहिँ मैले कहाँबाट सिकेँ भने मृगबाट सिकेँ। मृगबाट कसरी सिकेँ भने ब्याधाले जङ्गलमा मिठा मिठा गीतहरू, मन्त्रमुग्ध हुने गरी गीतहरू, सङ्गीतहरू, धुनहरू बजाउँछ र मृगलाई गएर आफ्नो बसमा पार्दछ। मैले यो कुरा यहीँबाट सिकेँ कि ग्राम्य गीतम नशृणुयात, यो विषय वासनाहरूलाई बढाउने यस्ता प्रकारका गीत सङ्गीतहरू सन्यासीले नसुनोस्, जो वनमा सन्यास्त धर्ममा रहेको छ, जो आफ्नो जीवन कल्याणको लागि तप गरिरहेको छ, त्यस्ता गाउँका ए फलानुले यस्तो गर्यो, ढिस्कानुले यस्तो गर्यो, फलानुको यस्तो, ढिस्कानुले यस्तो भन्ने कुरा चाहिँ नसुनोस्। यी कुराहरूले उसलाई मनमा चञ्चल बढाउने, काम वासना बढाउने मात्रै गान हुन्, बाजन हुन्, वाद्यवादनहरू, गानहरू, यस्ता कुराहरू चाहिँ सिक्नु हुँदैन भन्ने कुरा चाहिँ मैले सिकेँ। हरिणका पुत्र ऋष्यशृङ्ग स्त्रीहरूका वशीभूत खेलौना भएका थिए, त्यहाँबाट चाहिँ मैले सिकेँ, मैले थाहा पाएँ। ऋष्यशृङ्गको बारेमा पनि उहाँले उदाहरण दिएर भन्नुभयो, जसरी अति दुःख दिने जिब्रोको कारणले, जिब्रोको बसमा परेर माछो बल्छीमा अल्झिन्छ, मान्छेले पनि जिब्रोको बसमा परेर मृत्युलाई प्राप्त गर्दछ भन्ने कुरा मैले यो माछोबाट सिकेँ। हेर्नुहोस् त, जिब्रोको बसमा परेर आफू त मर्यो मर्यो, दुनियाँलाई पनि मार्छ भनेको जस्तो अहिले कोरोनाले पनि त यस्तै भइरहेको छ। एउटाको कुन चाहिँको स्वादको विषयमा लिएर यत्रो फैल्यो भन्ने भनिन्छ, के हो त्यतातिर नजाउँ। यहाँ भन्न खोजिएको माछोको चाहिँ के गर्छ, त्यो बल्छीवाला त्यो मछुवारा, त्यो माछा मार्ने मान्छेले चाहिँ, माझीले चाहिँ त्यो बल्छीमा चाहिँ अनेक थरीका त्यो माछालाई आकर्षित गर्ने ती भोजनहरू हालिदिन्छ र उसले त्यो बल्छी हान्छ, अनि त्यो भोजनको न्युमा परेर त्यो बल्छीमा अड्केर उसले मृत्युलाई प्राप्त गर्दछ। यो मैले माछाबाट सिकेँ। त्यही भएर मानिसहरू भोजनको बसमा आफू पर्ने होइन, जिब्रोको बसमा पर्नु हुँदैन। आफूलाई जे प्राप्त हुन्छ, शरीरको लागि जे उपयुक्त हुन्छ त्यो अनुसारको भोजन गर्नुपर्दछ। भोजनको बसमा मिठो पाएँ भन्दैमा गम्मै धेरै खानु हुँदैन, मिठो पाएँ मिठो मात्रै खोज्नु नि हुँदैन, जिब्रोको बसमा पर्नु हुँदैन भन्ने कुरा मैले यहाँबाट सिकेँ। र इन्द्रियलाई जित्नु पर्दछ, इन्द्रियलाई बसमा पार्नु पर्दछ, रसेन्द्रियलाई जित्नु पर्दछ, होइन? एकदम यी जित्यो भने मात्रै उसले सुख पाउँदछ भन्ने कुरा मैले यहाँबाट सिकेँ। त्यस पछाडि हे राजपुत्र यदु, मैले एउटा मिथिला सहरमा बस्ने पिङ्गला नाम गरेकी एउटा वेश्या थिए, उनीबाट एउटा मैले ज्ञान सिकेँ। के सिकेँ म त्यो पुरै चरित्र हजुरलाई भन्छु, सुन्नुहोस् भनेर भन्न थाल्नुभयो। एक दिनको कुरा हो, पिङ्गला नाम गरेकी वेश्या धन दिने सुन्दर पुरुषहरूलाई एकान्तमा कुरेर बसेकी थिइन्। एकान्तमा लैजानको लागि सुन्दर रूप धारण गरेर रातको समयमा ढोका बाहिर कुरेर बसिन् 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 बसिन्, कोही आउला कि, कोही आउला कि भनेर ती पिङ्गला नाम गरेकी गणिका वेश्या बसिन्। एकदम हे श्रेष्ठ पुरुष यदु भन्नुहुन्छ, पैसा चाहने त्यो पिङ्गलाले चाहिँ आफ्नो देह व्यापारको लागि आउने पुरुषहरूलाई देखिन्, धनवान पुरुषहरूलाई बोलाइन्, रति क्रीडाहरू बाणहरू पनि प्रहार गर्थिन्, एकान्तमा उनलाई बोलाउँथिन्, होइन? पुरुषहरूलाई एकान्तमा लगेर उसबाट धन लिएर जीविका पार्जा गर्थिन्, उनी देह व्यापार गरेर। त्यस्ता पिङ्गलाले एकदम अरू अरू धनी धनीहरूसँग चाहिँ एकदम चाहिँ आफ्नो आफू के भन्छ देह व्यापार गर्नको लागि तल्लीन बनिन्। उनले आएका पुरुषहरू गइसकेपछि फेरि अरू अरू धनी धनी मान्छेहरूसँग चाहिँ सम्बन्ध बनाउन थालिन्, सानातिना मान्छेहरूलाई चाहिँ उपेक्षा गर्दै गर्न थालिन्, धनी धनीहरूसँग चाहिँ अपेक्षा गर्न थालिन्, चिन्तन गर्न थालिन्, कुर्दै बसिन् कुर्दै बसिन् कुर्दै बसिन्, होइन? यसै गरी कुर्दा कुर्दै कुर्दा कुर्दै रातभरि निन्द्रा बिग्रियो, ढोका बाहिर कुर्दा कुर्दै आधा रात बितिसक्यो, तर पनि उसको साथमा आज कोही पनि आएनन्। जुन दिन उनी कुरेर बसेको थिइन्, जुन दिन म उनीसँग शिक्षा लिँदै थिएँ, शिक्षा के हुँदो रहेछ भनेर शिक्षा लिनको लागि मैले बुझेको थिएँ, त्यो दिन उनलाई उनी कुरेको कुरै भइन्, कोही पनि आएनन्, होइन? न पैसा प्राप्त भयो, ओठमुख सुक्यो, न रातभरिको निन्द्रा बिग्रियो, होइन? दिनहीन भइन्, चित्त एकदमै विचलित भयो। ती गणिकाको मूल त्यो जुन कारण थियो त्यो उनी नआउनुको कारणले उनलाई वैराग्य उत्पन्न भयो, अत्यन्तै वैराग्य, विरक्त भइन् उनी। र विरक्त भएर ती पिङ्गलाको चाहिँ एकदम चित्त चाहिँ विरक्त भयो। त्यो पिङ्गलाको कुरा सुन्नुहोस् के भने उनले वैराग्यले गर्दा तरबारले झैँ मानिसको आशा रूपी बन्धनलाई काट्दछ भन्ने कुरा उनले बुझिन्। त्यहाँबाट मैले सिकेँ, हे राजा, जसरी अज्ञानी मानिसले चाहिँ ममतालाई छाड्दैन, त्यस्तै होइन अज्ञानी मानिसहरू चाहिँ जो ममतालाई छाड्दैन, त्यस्तै वैराग्य रहित भएर मानिसले पनि आशा रूपी पासोलाई छाड्न सक्दैन। वैराग्य रहित भएर उसले छाड्न सक्दैन। वैराग्यलाई नछाड्नु नै, आशा गरेर बस्नु, आशा गर्नु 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 नै जीवनको दुःख हो। पिङ्गला के भन्छन् ल सुन्नुहोस्, म पिङ्गलाले के भनिन् भन्ने कुरा, वैराग्य र उनी के भन्न थालिन् भन्दा पिङ्गलो बाच, पिङ्गलो भन्छन्, अहो मेरो जिन्दगी, मेरो चित्त बेकार खेर गयो, मेरो चित्तलाई बसमा नराख्न सके कि मैले चित्तलाई बसमा राख्न नसकेको हुनाले म मेरो व्यवस्थालाई हेर आज, जुन कारणले गर्दा मूर्ख मैले तुच्छ पुरुषसँग विषय भोगमा चाहिँ जीवनयापन गरेँ, मैले त्यस्ता तुच्छ पुरुषसँग संसर्ग गर्ने अभिलाषा गरेँ, बेकार छ मेरो जिन्दगी, बेकार मैले त्यस्तो आकार राखेँ, म मूर्ख हुँ, किनभने मैले सुख दिने, धन दिने, होइन कहिल्यै नाश नहुने, एकदम हृदयमा चाहिँ बास गर्ने त्यस्ता परम पुरुष वास्तविक पति ईश्वरलाई छोडेर यथेष्ट भोग दिन नसक्ने, केवल दुःख दिने, डर दिने, मानसिक तनाव दिने, शोक दिने, मोह दिने त्यस्ता विनाशी पुरुषहरूको पछाडि लागे। वास्तविक परमात्मा पुरुषलाई पति बनाउन छोडेर म दुनियाँलाई पति बनाएर हिँडेँ, मेरो जिन्दगी धिक्कार छ। हो, ज्यादै ठुलो आश्चर्यको कुरो हो, ज्यादै दुःखको कुरो हो, मैले स्त्री लम्पट मूर्खहरूको सङ्गत गरेँ, वास्तवमा म डुबे, खतम भएँ। स्त्री लम्पटहरू, मूर्खहरू, धन आदिको लोभमा चाहिँ फस्नेहरू, विनाशीहरू, मुख के अरे एकदम मनुष्यहरूबाट चाहिँ लिएको धन सम्पत्तिलाई चाहिँ मैले आफ्नो जीविका चलाएँ। त जिन्दगीभर गर्नुपर्ने मैले यही चिन्तन चाहिँ यदि परमात्मा पुरुष संसारका मालिक, संसारका पति, मेरा पनि पति, संसारकै पतिलाई चाहिँ मैले पूजन गरेको भए, मैले ध्यान गरेको भए त मैले त्यता पो हुन्थ्यो त मेरो जिन्दगी। यो एउटा शरीर घर हो, हेर्नुहोस् अब शरीरलाई चाहिँ उहाँले चाहिँ घरसँग तुलना गर्नुहुन्छ। यो शरीर भनेको एउटा घर हो, यहाँ हड्डीबाट बनेका के अरे डाँडाहरू, भाटाहरू, खम्बाहरू जति पनि छन् यी छाला, रौँ, नङ, हड्डी आदि हुन्, होइन? यी आदिको छानु पनि छ, मासुको छालाको छानु छ, नङको छानु छ, रौँको छानु छ यो घर, होइन? निरन्तर 9वटा ढोकाबाट चाहिँ मलहरू निस्किरहेका छन्। 9वटा धरी शरीरको 9वटा द्वार छ यो शरीरमा, यहाँबाट चाहिँ मलहरू निरन्तर निस्किरहन्छ त्यो घरमा। यस्तो मलमूत्रले भरिएको यो शरीर हेर्नुहोस् त, जताततै हेऱ्यो फोहोर कचरा भन्दा बाहेक के छ। यति राम्रो अनुहार भनौँ, एक घन्टा मुख धोएन भने के के फोहोर निस्किने हो, यहीँबाट निस्किन्छ। यति राम्रो आँखा, तिम्रो आँखा त भनौँ चिप्रा र कचेरा भन्दा बाहेक केही भेट्दैन। यति राम्रो मुख भनौँ, छुच्चो मुख, तिखो बोल्छ, थुक आउँछ, के के हुन्छ। यति राम्रो कान भनौँ, फोहोरै फोहोर। भनेका शरीरका सबै अङ्गमा चाहिँ यति राम्रोसँग चाहिँ विचार गर्ने हेऱ्यो भने सबै मलै मल छ, मलै मलको चाहिँ घर हो यो। यो मिथिला नगरीमा मैले एक्लै म मूर्ख भएर चाहिँ रहेको रहेछु। म आफैभित्र रहेको आत्मस्वरूपको ज्ञान दिने भगवानलाई छोडेर मैले विषय आसक्तिमा चाहिँ मैले जीवनयापन गरेँ। भगवान सम्पूर्ण प्राणीहरूको हितकारी हुँदाहुँदै पनि, अत्यन्त प्रिय स्वामी, नियामक, सर्व संसारकै स्वामी हुँदाहुँदै पनि आफूलाई नै समर्पण गरिदिएर पनि आफ्नो बसमा ल्याउँछु भनेर चाहिँ मैले ती भगवानलाई चाहिँ स्मरण गरिनँ र मैले चाहिँ त्यस्ता संसारका मालिक, संसारका पतिलाई स्मरण नगरेर यस्ता दुनियाँ दुःख टचर दिने, दुःख दिने, मानसिक चिन्ता दिने, एकदम शरीरसँग खेल्ने, तुच्छ यो मलसँग खेल्ने, यस्तो विषय वासनामा चाहिँ खेल्ने पुरुषहरूसँग सङ्गत गरेर तट जिन्दगी धिक्कार छ। मलाई के उपकार भयो यस्ता मानिसहरूसँग चाहिँ, नाशवान मानिसहरूसँग। अहिले एकछिन आउँछन् मसँग चाहिँ रमाउँछन्, उनीहरू जान्छन्, के फाइदा भयो त मलाई? यही भुँडी भर्नु मात्रै, म बाँचेको, म जिउँदो हुनु, यो मान्छे भएर जन्मिनु, यही भुँडी भर्न मात्रै जन्मेको हुँ त म, मेरो जीवन धिक्कार छ भनेर चाहिँ यसरी निराश भए कि उनले चाहिँ भन्न थालिन्, ममा चाहिँ वैराग्य उत्पन्न भएको छ, अब मैले यो वैराग्यलाई दृढ गर्नु छ, मसँग अब कुनै पनि मलाई मतलब छैन, मसँग नारायण पक्कै पनि प्रसन्न हुनेछ, म नारायणको ध्यान गर्दछु, म नारायणको चिन्ता गर्दछु, म नारायणको चाहिँ गर्न थाल्छु, कुनै संसारका चाहिँ पतिलाई चाहिँ म पति स्वरूप बनाउँछु, उहाँसँगै नै रमाउँछु भनेर चाहिँ मैले यो वैराग्यलाई स्वीकार गर्नुपर्दछ। यो उपकार, यो भगवानले दिनुभएको यो वैराग्य रूपी उपहारलाई मैले स्वीकार गर्नुपर्दछ। आज मलाई वैराग्य त्यत्तिकै आएको छैन, यो भगवानले दिनुभएको उपहार हो मलाई। अब जिन्दगीमा गरौँला म त्यस्तो काम, अब त मरे पनि लाग्नेवाला छैन भनेर नारायणको शरणमा जान्छु भनेर उनी भन्न थालिन्। म अब स्वतः प्राप्त भएको कुरामा सन्तुष्ट हुन्छु, जीवन निर्वाह गर्छु, स्वतः जे पाउँछु त्यो खान्छु, परमात्मामा नै श्रद्धा गर्दछु, परमात्मालाई नै पति बनाउँछु र परमात्मासँगै विहार गर्छु। बाँकी रहेको संसारका कोही मान्छेसँग अब भेट्नेवाला पनि छैन, बुझ्नेवाला पनि छैन। खानालाई जे पाउँछु खान्छु, खान पाइनँ भने छोडिदिन्छु, म वास्तै गर्दिनँ होइन। संसार रूपी कुवामा खसेको, इन्द्रियद्वारा आसक्तिद्वारा चाहिँ इन्द्रिय शक्ति नष्ट भएको, विवेकहीन भएको, कालरूपी सर्पले ग्रसित भएको मलाई भगवानदेखि बाहेक अरू कसैले रक्षा गर्न सक्दैन। म भगवानको पूर्ण भक्त भइसकेँ, म भगवानमा लागेँ, अब दृढ वैराग्य मलाई जागो जागो भने चाहिँ जागो जागो जागो, अब म केही पनि सोच्नेवाला छैन, मलाई वैराग्य आइसक्यो भनेर चाहिँ उनले सोचिन्। यसरी जब मानिसले चाहिँ सावधान भएर जगतलाई कालरूपी सर्पले निल्दै गरेको बुझ्दछ, तब यो उसलाई वैराग्य आउँदो रहेछ। मैले कुरो बुझिहालेँ, अब मैले यो वैराग्यलाई स्थिर गर्नुपर्दछ, अब भगवानलाई नै पतिको रूपमा वरण गर्नुपर्दछ भनेर यसरी उनले भनेको कुरा जस्ता तस्तै अवधूत ब्राह्मणले चाहिँ सुनाउनु भयो। ब्राह्मण उवाच भन्नुहुन्छ, यसरी निश्चयात्मिका बुद्धि भएकी ती पिङ्गला नाम गरेकी तिनले, ती कन्याले, ती प्रेमीले एकदम संसारका पुरुषहरूलाई छोडेर एकदम ती आशालाई त्यागेर अनि उनी चाहिँ राति गएर बिस्तारामा सुती र परमात्मालाई नै ईश्वर मान्ने विचार गरी आशा हि परमं दुःखम नैराश्यम परमं सुखम यथा संसिद्ध कान्तासाम सुखम सुस्वाप पिङ्गला। आशा नै संसारको सबैभन्दा दुःख हो होइन, आशाले नै के अरे निराशा नै सबैभन्दा सुख हो होइन, नैराश्यम परमं सुखम, निराशा नै संसारको सबैभन्दा सुख हो, आशा नै संसारको सबैभन्दा दुःख हो। आशा रहित हुनु नै परम कल्याणकारी छ। त्यसैले पिङ्गला नाम गरेकी यी कन्याबाट यी प्रेमी पुरुष प्राप्तिको आशालाई त्यागेर आनन्दसित रहिन्, आनन्दसित सुतिन्, आनन्द आयो उनलाई। त्यही दिन वैराग्य जब उनलाई प्राप्त भयो तब उनलाई जीवनभर न प्राप्त नभएको आनन्द आयो। नैराश्यताले न आशा छ न केही छ न केही छ, आनन्द छ परमात्मामै उनी लागिन्। यो पिङ्गला नाम गरेको गणिका यानि कि मिथिलाकी पिङ्गला नाम गरेकी आफ्नो देह व्यापार गर्ने कन्याबाट मैले यी कुराहरू सिकेँ कि आशा दुःख हो, नैराश्य सुख हो। यसलाई गौर गरेर एकदम गौणसाथ विचार गर्नुभयो भने यो कुरा बुझ्नुहुन्छ, नत्र भने बुझ्नु हुँदैन। हे यदुकुमार, त्यसैले पदार्थहरूको आशा नगर्नुहोस्, जे प्राप्त हुन्छ त्यसमै आनन्द हुनुहोस्, शान्त हुनुहोस्, आनन्ददायी हुनुहोस्। यी कुराहरू चाहिँ मैले यी गुरुबाट सिकेँ भन्दै पिङ्गला नाम गरेको वेश्या भनौँ, पिङ्गला नाम गरेकी गणिकाको उदाहरण समेतको गुरुहरूको आफ्नो बयान बेल विस्तार गरेर इति श्रीमद् भागवत महापुराण पारमहंस्यां संहितायां एकादशस्कन्धे अष्टम अध्याय आठौँ अध्यायको मा चाहिँ एकादश स्कन्धको आठौँ अध्यायमा पिङ्गला नाम गरेकी वेश्याको कथा ल्याएर अथवा त्यहाँ चाहिँ अरू अरू समुद्रहरूको, अजिगरहरूको होइन, मौरीहरूको उदाहरण सहितका गुरुहरूको बयान बेल विस्तार गरिएको यो अध्यायलाई पूज्य गुरुवरका चरणकमलमा, भागवत भगवानका चरणकमलमा विश्राम गर्दै बाँकी गुरुहरूको चर्चा अर्को अध्यायमा हुनेछ भन्दै यो अध्यायको कथालाई भागवत भगवानमा विश्राम। ओम अस्तु परिपूर्णम श्री कृष्ण अर्पणमस्तु।
यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन गर्नुहोस्।